My blog बिस्तारै बाटोबाट केही सुनेछ कि सुनेको छैन। सो अब स्कुल गएर भेट्छु। खाजा खान्छु मबाट। हाम्रो एकदम ह्यान्डसम सर हुनुहुन्छ यहाँ चाहिँ। यस्तो छ है हाम्रो चाहिँ यहीँ। यस्तो है। यहाँ हाम्रो ब्लगर छ है, ब्यान्डना लगाएर।
पन्जाबी, पन्जाबी, पन्जाबी।
सो गाइस, हाम्रो चाहिँ खाजा आइसकेको छ है। यस्तो छ हाम्रो खाजा होइन। मैले भर्खर टपिङ हालेँ होइन ब्रो। यस्तै
के खाना कस्तो लाग्यो बाबु?
दामी। अब म सधैँ आउने गर्छु यहाँ आउने बेला।
ल welcome छ, फेरि फेरि आउँदै हाम्रो परिवर्तन प्रकृति खाजा भाले भाले है। हामी चाहिँ यो के अरे अहिले अब गल्याङ नगरपालिका हजुर आइरहेछौँ। अब एकैछिनपछि हामी यहाँबाट यता मिर्मी।
गाइस, हामी चाहिँ अहिले यहाँ मिर्मीको कालीगण्डकी ड्याममा आएका छौँ होइन। अनि यस्तो छ यहाँ, यस्तो दामी फुल छ यहाँ होइन, एज you can C. त्यहाँबाट चाहिँ ड्याम छैन।
है, हामी चाहिँ अहिले मिर्मीमा छौँ। कालीगण्डकी ए प्रोजेक्ट त्यो ड्याम त्यो हो, तलमा देखिरहेको छ नि त। अनि यो चाहिँ आदि खोला हो कि, अनि तलतिरबाट चाहिँ कालीगण्डकी आएको छ होइन। अनि यो ड्याम चाहिँ बन्द गऱ्यो भने यहाँ पुरा ताल पर्छ होइन। अनि हामी बोटिङ गर्न पाउँथ्यौँ। आज चाहिँ यो बन्द नगरेर त्यस कारणले यहाँ बोट चल्न पाइएन।
हजुर।
अब हामी चाहिँ यो ड्याम हेर्छौँ त्यहाँ, अनि ड्यामको तलबाट छिर्छौँ। त्यसपछि हामी यहाँबाट सिधै के भन्छ रिडी।
रिडी। पानी हरियो चाहिँ कसरी भयो?
ए जहाँ पनि गहिरो पानी के हुन्छ भन्दाखेरि हरियो हुन्छ।
हजुर।
यसले त्यो एउटा डेप्थमा गएपछि के भन्छ, हरियो रङलाई रिफ्लेक्ट गर्छ, अरू रङलाई एब्जर्ब गर्छ, त्यस कारणले पानी चाहिँ हरियो भयो।
हजुर। त्यही भएर।
स्वाद एउटै हो।
केटाहरू यार खाइसकेछ। केटाहरू कति चाँडो खाएको यार। यस्तरी खाएको छ है हाम्रो।
के थप्ने ल भन।
म खान्छु अब यार। यस्तरी खाएको यो एमजेसी।
निरीको हिजो निरीको।
निर्वी कहाँ छ? यहाँ हाम्रो हरियो हाम्रो चाहिँ यहाँ यस्तो मिर्मी छ होइन। अनि यहाँ हाम्रो चाहिँ केटाहरू छ यी। Make some noise केटाहरू, मेक सम नोइज।
इग्नोर।
यो त मेरो बेस्ट पार्टनर है गाइस।
कस्तो ह्यान्डसम।
यस्तो ह्यान्डसम छ नि हाम्रो यो रिवाज रिजल्ट छ यहाँ, समीप छ यी। यस्तो हाम्रो बाम्स बाम्स छ नि फेरि यहीँ।
ए मेरो नाम लिनु पर्दैन।
अनि हाम्रो एलेक्स क्याप्टेन आजको।
आजको होइन, टुरभरिको।
ल गाइस, आजको लागि अहिलेको लागि यति नै। अब हामी चाहिँ अहिले मिर्मीको ड्याममा आएको छौँ होइन। यस्तो छ यो एकदम खतरा, एकदम दामी छ। आउनु अब तपाईँहरूलाई म यस्तो यहाँ देखाउँछु, उता देखाउँछु दोस्त।
कालीगण्डकी प्रोजेक्टको यो ड्याम हो है। यहाँ माथिबाट कालीगण्डकीको पानी र यताबाट आँधी खोलाको पानी यहाँ आएछ हो। अनि यो चाहिँ यसको ड्याम भयो, उताको चाहिँ आउटलेट फाल्ने भयो है। अनि यहाँ त्यहाँबाट छानेर पानी यहाँ ल्याएको छ। यहाँबाट फेरि भित्र हो, यहाँबाट भित्र यहाँ तलबाट लगेर हाई के अरे पावर हाउस बनाएको छ। त्यसरी निकालेको छ। यहाँबाट 144 मेगावाट बिजुली निस्किन्छ यहाँबाट।
यहाँ यस्तो छ है। हामी चाहिँ अब हामी कहाँ, हामी के हेर्न जान लागेको सर?
हामी यो जुन यसको ड्यामको तलबाट जल उठाएको छौँ।
ए।
यहाँ पानी यति तलबाट लगेको छ।
ओ my God.
पानी यति तलबाट लग्छ।
यस्तो छ है यहाँ, यस्तो छ है। अरे अनि रवि सर, यहाँ के होला यस्तो यो?
कति मिटर, कति डेन्सिटी यो तल कति प्रेसरमा छ भनेर नापेको पक्का नि हो पानीको प्रेसर।
ए होला होला, हुन्छ हुन्छ। गाइस, हामी चाहिँ फाइनली बाहिर पुग्यौँ। यहाँभित्र चाहिँ यस्तो रहेछ, यस्तो छ यहाँ। अब चाहिँ म भागेर त्यहाँ गएँ। ए, हामी चाहिँ अघि यसको तल थियौँ रे।
दुई तला पानी मुनि 5 तला रहेछ।
ए त्यस्तो रहेछ है। ल सर, यहाँ केही भनिदिनु पऱ्यो यहाँ।
के भन्नु मैले, अब हामीले नेपालको पहिलो ठुलो जलविद्युत योजना कालीगण्डकी जलविद्युत योजनामा हामीले अवलोकन गरियो।
हजुर हजुर। अनि
यसको बिजुली उत्पादन गर्ने क्षमता 144 मेगावाट हो।
ए अँ
करिब 12 लगभग 15-20 वर्ष अगाडिबाट यसले हामीलाई बिजुली उत्पादन गरेर सहयोग गरिरहेछ। यो कन्स्ट्रक्सन गर्दाखेरि करिब करिब 22-25 जनाले शहादत प्राप्त गरेका थिए।
ए
अब तत्काललाई आजको स्थितिलाई हेर्ने हो भने यसमा भित्रको टनेलहरू सफा गर्नको लागि पानीको ड्याम पहिले खाली गरिएको थियो र अहिले आज बेलुकाबाट मात्रै फेरि पानीलाई थुनेर यहाँनिर एउटा जलाशय बनाउने कुरो आइरहेछ।
हजुर अँ हजुर ए
अब यहाँबाट गएपछि लगभग 7 किलोमिटर लामो टनेल।
हजुर। त्यो ऋषिकेश मन्दिर रे होइन, यस्तो छ यहाँ। यहाँ चाहिँ यस्तो छ रहेछ, यता गुल्मी यति भाग, अनि यता चाहिँ हाम्रो पाल्पा, अनि यता हाम्रो के हो, यता गुल्मी होइन।
यता स्याङ्जा, यता पर्वत, हाम्रो पछाडि
एकदम ब्रो, हामी पाल्पा होइन, Palpa.
अब हामी Palpa, we are going to Palpa.
यस्तो छ यो, हामी यस्तै पाल्पा जाँदैछौँ है। हामी अब पुल तरेर पाल्पा जाँदैछौँ। यस्तो दामी छ पुल चाहिँ।
पाल्पाको हरियो पहाडहरूबीच तीनथरमा फैलिएको वाई सेप सस्पेन्सन ब्रिज छ। यो बाटोले हामीलाई पुर्याउँछ ऋषिकेश मन्दिरसम्म, जहाँ घन्टीको आवाजले मनको हलचल रोक्छ र आत्मा मुस्कुराउँछ। यहाँ चाहिँ मानिन मुकुन्द सेनले यहाँ भगवान विष्णुको मूर्ति पाए र मन्दिर स्थापना गर्नुभयो भन्ने मानिन्छ।
ए अनि हजुरहरूलाई कस्तो लागिरहेछ आज? ल ल,
तर के अरे नाउ चढ्न पाइएन भन्छ।
केही छैन मामा, अर्को पालि त। हामी चाहिँ फाइनली रानी महल आएका छौँ होइन। यहाँको भ्यू यस्तो छ है। आऊ गाइस, आऊ।
11 जनालाई चाहिँ यहाँ इभीमा पठाइएको थियो डी बसबाट लोड तान्न नसकेर। अनि हाम्रो अश्विन।
यस्तो छ यहाँ हाम्रो इभीको हालत।
यो भ्यान चाहिँ दामी रहेछ, मलाई वर्थ it लाग्यो यो भ्यान चाहिँ।
अब फर्किने बेला चाहिँ यहीँ
दामी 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 लाग्यो भ्यान चाहिँ मलाई।
त्यस्तो सोच आइरह,
कस्तम यहाँ त मजाले सुतिन्छ भनेको।
मस्त गीत बजाएर सुत्दिन मिल्छ। यस्तो छ है।
होटेल पौवा चाहिँ 6 किलोमिटर अहेड छ।
हामी चाहिँ अहिले तानसेनको माथिको डाँडा श्रीनगरमा छौँ। अनि यहाँ हाम्रो एकदम राम्रो वेदर भएको कारणले माछापुच्छ्रे, अन्नपूर्ण र धौलागिरी साथै मनास्लु पनि एकदम राम्ररी देख्न सकेका थियौँ। यो ठाउँ चाहिँ सनसेट हेर्न पपुलर रहेछ।
यस्तो छ होइन, पुरा माछापुच्छ्रे चाहिँ यस्तो देखिँदो रहेछ होइन यहाँबाट चाहिँ। कस्तो कस्तो गयो आजको दिन हाम्रो एनजेस हिरो?
राम्रै गयो, राम्रै गयो।
अनि के के कस्तो भयो आज, के अरे आज आएर कस्तो फिलिङ भयो हजुरलाई?
एकदम रमाइलो रहेछ अब।
हो र? ए ल ल, अब होटेलमा नि म रमाइलो गरौँला होइन, त्यति भन्दै अब हजुरलाई अर्को स्टपमा भेटौँला। त्यस्तो मामाहरू पाउनुहुन्छ हजुरहरूले, हाम्रो मामाहरू यस्तो ह्यान्डसम हुनुहुन्छ यी। अर्को मामा यी, मामा यता हेर्नु, यस्तो यस्तो हाम्रो ह्यान्डसम ह्यान्डसम मामा हुनुहुन्छ हाम्रो ग्लोबल स्कुलमा है। मामाले हेर्दै हेर्नु। अब हामी चाहिँ कहाँ लाग्यो मामा? अब हामी म्युजियम हेर्न जान लाग्यो।
यो हो पाल्पाको तानसेन, एकदमै राम्रो हिस्टोरिकल सिटी। यो ठाउँबाट चाहिँ pure old Nepali art, culture अनि आर्किटेक्चरको फिल आउने रहेछ। न्यारो गल्लीहरू, ट्रेडिसनल नेवारी स्टाइलको घरहरू अनि पिसफुल भाइबले तानसेनलाई एकदम स्पेसल बनाउँछ।
गजबको यहाँ चाहिँ यस्तो छ होइन, यहाँ यस्तो हजुरहरूले यहाँ पाल्पा बजार देख्न सक्नुहुन्छ होइन। ए तानसेन, तानसेन
पाल्पा तानसेन हो कि?
ए त्यो त अलि
पाल्पा भनेको त पाल्पाको सदरमुकाम तानसेन हो कि?
त्यो अलि चेक हानेको कि मैले कट हानिदिउँला नि होइन।
यो हो पाल्पा दरबार म्युजियम, तानसेनको प्राइड र पाल्पाको इतिहास जीवित राखेको एकदम नै ब्युटिफुल ठाउँ। पुरानो शाह र राणा कालमा बनेको यो दरबार आर्किटेक्चरदेखि डेकोरेसनसम्म एकदम रोयल फिल दिन्छ। म्युजियमभित्र हजुरहरूले पाल्पाको पुरानो संस्कृति, राजदरबारमा प्रयोग भएका पुराना सामान, हतियार र आर्टवर्कहरू हेर्न सक्नुहुन्छ। म्युजियमभित्र छ पाल्पाको समृद्ध इतिहास, पुरानो हतियार, राजदरबारमा प्रयोग भएका सामान, राणाकालको फोटोहरू अनि त्यो जमानामा बनेका कलाकौशलहरू। प्रत्येक रुमले एक स्टोरी भन्दै जस्तो लाग्छ। एक रुमले योद्धाको गहिरो इतिहास सुनाउँछ, अर्कोले शाही जीवनको काम देखाउँछ। दरबारभित्रको एम्बियन्स एकदम पिसफुल। त्यो चिसो हावा, ठुलो हलमा इको हुने साउन्ड अनि वालमा लागेको फोटोहरू हेर्दा हजुरको मन एकदम प्याट्रियोटिक फिलिङ आउँछ।
तानसेनको नाइट टाइम होइन, 6 बजेको छ अहिले चाहिँ। यस्तो देख्छ होइन, यहाँ तिहारको लागि लाइटनिङहरू चाहिँ हालिसकेको छ। हाम्रो होटेल चाहिँ यस्तो छ होइन, यी होटेल क्राउन, होटेल क्राउन र हाम्रो होटेलको नाम, हाम्रो होटेलको नाम चाहिँ होटेल क्राउन रे होइन। यस्तो छ यसलाई।
नेपाली टुरिस्ट।
यहाँबाट हाम्रो तानसेनको होटेलबाट यस्तो भ्यू आएको छ होइन, यस्तो लभली भ्यू। यहाँ हाम्रो तानसेन यस्तो दामी देखिन्छ होइन। हाम्रो कुशली झिल्के मान्छे यस्तो छ है हाम्रो रुम चाहिँ। यहाँ हाम्रो यस्तो है को को यहाँ हाम्रो रिदम अनि र हाम्रो यहाँ रिवाज। यी हाम्रो यहाँ के हो एसी हो यहाँ त, यी एसी र टिभी। ओ my God, TV यस्तो दामी, यतिको रुम चाहिँ हुनुपर्छ। यी हाम्रो यहाँ अन्डे नि छ यी। ल यस्तो दामी रुम पायो हाम्रो केटाहरूले चाहिँ। यी चिया आम्मामा यहाँ यो पनि होस्टेल हो क्या यहाँ त? के हो भाइ, होस्टेल हो यो? ए आम्मा, यहाँ त उनो सुनो यी सब बोकेर आएको हाम्रो केटाहरूले। यो चाहिँ म भइहालेँ होइन। होस्टेल हो यो, होस्टेल। यहाँ हाम्रो यस्तो छ है केटाहरू देख्छन्। आजको रातिको प्लान चाहिँ के छ हाम्रो? सुत्ने मात्रै हो, उनो सुनो खेल्ने होइन।
खेल्नलाई माथि रुममै जान मिल्दैन।
ए त्यस्तो ल, यहाँ खानेकुराको ब्रिफ इन्ट्रोडक्सन देऊ त, के के छ?
एउटा पापड छ।
कस्तो छ पापड?
मिठो छ।
अनि भात?
भात त एज अलवेज नेपाली भएपछि भात नखाने त।
अनि चिकन? चिकन
चिकन त बाबा सोध्नुपर्छ नि त।
ल म ढुक्क भयो त, मिठो भयो नि त।
अरू तरकारी मैले खानु नि त।
हाम्रो रिदमले चाहिँ अब मिठो छ भनेपछि होइन, अब मिठै होला। अब यति छ लाइन होइन। अब त्यहाँ सेक्सन ए को केटाहरू त्यहाँ खाछन्, सेक्सन बीको केटाहरू यहाँ खाछन् होइन। यस्तो छ होइन, चिकन छ, पापड। यो केटाहरूले हामीलाई बोलाइरह यहाँबाट। अनि यहाँ चाहिँ यस्तो प्यारानर्मल एक्टिभिटी भइरह होइन, लाइक बत्ती निभ्ने बत्ती उसुने भइरह होइन। अनि यस्तो यस्तो डराइरह मलाई चाहिँ होइन। यहाँ टोइलेट पनि कस्तो छ कस्तो कस्तो छ होइन। होइन ल गाइस, अब भोलि बिहान भेटौँ न। अब आजको लागि चाहिँ म सुतेँ अब है।